श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेय वंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्री श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरिः ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वन्दनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभाव, श्रीमद्भागवतका स्वाध्याय प्रसंगमा हामीहरू दोस्रो अध्यायमा गर्भगत भगवान श्री विष्णुको देवताहरूद्वारा कंसका कारागारमा प्रार्थना गरिन्छ, स्तुति गरिन्छ। वसुदेव देवकीहरूले देखि बक्सिन्छ, सबै देवताहरू आएर भगवानको प्रार्थना गर्दै बक्सिन्छ। वसुदेव देवकी नेल हथकडीमा बाँधिनु भएको छ। देवताहरूले भगवानको प्रार्थना गर्दै भगवती देवकीलाई महाभागवत वसुदेवजीलाई आश्वस्त गरी बक्सिन्छ। त्यही प्रसङ्ग अगाडि आउँछ। हामीहरूले हिजो 36औं श्लोकको अनुसन्धान गऱ्यौँ। 37बाट अब अगाडि प्रारम्भ हुन्छ। 36औं श्लोक ननाम रूपे गुणजन्म कर्मभिर् निरूपितव्ये तव सर्वसाक्षिणः मनोवचोभ्याम अनुमेय वर्त्मनो वेदक्रियायाम प्रतियन्त्यथापि। हे प्रभु, हजुरको दिव्य स्वरूपलाई, हजुरको नाम रूप गुण कर्महरूलाई कस्ता छन् जो मन र वचनद्वारा हजुरका अनुग्रहले अनुसन्धान गर्न योग्य छन्। मनोवचोभ्याम अनुमेय वर्तमनः, तव सर्वसाक्षिणः गुणजन्म कर्मभिर नाम रूपे न निरूपितव्ये अथापि वेदक्रियायाम प्रतियन्ति। हे भगवान, हजुरको नाम रूप गुण कर्म आदि जो छन्, मनोवचोभ्याम अनुमेय वर्तमनः, मन वचनद्वारा, विशुद्ध मनद्वारा र वेद वचनहरूद्वारा, अनि वेद वचन अनुसार शुद्ध भएका मनद्वारा जसको दिव्य स्वरूपलाई अनुसन्धान गरिन्छ, यस्ता सबैका साक्षी भइबक्सेका हजुरको नामरूपे नाम रूप गुण कर्म यी आदि जो छन्, गुण जन्म कर्महरूका साथमा हजुरका नाम र रूपहरू ननिरूपितव्य, निरूपण गर्न सकिँदैन भनेको हो। त्यो फलानाले जस्तै भगवानले यसो गरिबक्सियो भनेर हजुरका अतिमानुष चरित्र जो छन् अरूका समानताका साथमा, अरूको सजातीयका साथमा निरूपण गर्न सकिँदैन। हजुरको अतिमानुष चरित्र छ र पनि यस्ता हजुरलाई हजुरका अनुग्रहले महाभागवतहरूले हजुरलाई विषय गर्दछन्, अर्थात् वेदोदित यज्ञानुष्ठानद्वारा हजुरको अनुभव गर्दछन्, हजुरलाई जान्दछन्। अथापि र पनि हजुर नाम रूप, हजुरका नाम रूप मन वचनद्वारा अरूको समान रूपले अरू इतर जातिको सजातीयका रूपमा अनुसन्धान गर्न सकिँदैन र पनि वेदक्रियायाम प्रतियन्ति, अर्थात् वेदले विधान गरेका यज्ञानुष्ठानद्वारा हजुरको अनुभव गर्नुहुन्छ महाभागवतहरूले। भनेको अग्नि इन्द्रादि देवताका उद्देश्यले वेदोदित यज्ञानुष्ठान गर्दा ती अग्नि इन्द्रादि भगवानका अङ्ग हुन्, अङ्गका माध्यमले अङ्गीको अनुभव गर्दछन्। यी विविध अङ्गले युक्त भइबक्सेका अङ्गीकै समाराधना हो। हिजै बताइयो, अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च भनेको हुनाले साक्षात अनुभव गर्न नसके पनि पर्यवसान वृत्तिले परम्परया हजुरको अनुभव गरिबक्सिन्छ ज्ञानी महात्माहरूले। हजुरका अनुग्रहले साक्षात पनि अनुभव गरिबक्सिन्छ। वेद विहित कर्मानुष्ठानद्वारा सबै जो जो कर्म गरिन्छ जो त्यो सबै आखिरमा पर्यवसान वृत्तिले भगवानमै जान्छ। विविध देवतालाई गरिएको नमस्कार जो छ, विविध देवतोद्देश्यले गरिने भएको नमस्कार आदि पर्यवसान वृत्तिले भगवानमै जान्छ। आकाशात पतितम तोयम यथा गच्छति सागरम सर्वदेव नमस्कारः केशवम प्रतिगच्छति भने अनुसार र पनि हजुरको वेदोदित कर्मद्वारा महाभागवतहरूले अनुसन्धान गरिबक्सिन्छ, हजुरको समाराधना गरिबक्सिन्छ, हजुरलाई जानिबक्सिन्छ। अब त्यो भए पनि सम्झने कुरा हो, सबै भगवान हो। यहाँ एउटा व्यक्तिले के भन्छन् भने भेद छैन, जब सबै भगवान हो भने जसको उपासना गरे पनि भइ त हाल्यो नि भन्दा होइन, कारणको ध्यान गर्न पर्दछ। ध्येयको निरूपण, ध्येय को हुन पर्यो त्यसको निरूपण।
त्यो बुद्धिले सबैको उपासना गर्नु ठिकै हो। कुकुरलाई पनि त हामीहरूले पूजा गरिन्छ, कलो दिइन्छ, त्यहाँ पनि भगवान भई बक्सिन्छ। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनिचैव स्वपाके च पण्डिताः समदर्शिनः। सबैमा समदर्शी भनेको सबैमा लक्ष्मी सहित नारायण भई बक्सिन्छ, मया सहित सम तस्य दिव्य दम्पते, त्यो दिव्य दम्पत्य हो। दिव्य दम्पतिको दर्शन गर्दछन् ज्ञानी महात्माहरूले, सबैमा भगवत दर्शन गर्दछन्। अब सबैमा भगवत दर्शन गर्छन् भनेर के कुकुरलाई बस कलो दियो, त्यसपछि अब यो कुकुरमा भगवान भई बक्सिन्छ, यिनको पूजा गर्छु भनेर त्यो आराध्य होइन। सबैमा भगवत दर्शन गर्दै समयोचित उनको आराधना, उनको सम्मान गर्ने, तर उपासना समीपमा बसेर अनुभव गर्ने ती होइनन्। उपास्य को भइबक्सिन्छ, उपास्यको उपासना गर्ने त्यो श्लोक, त्यो कुरा अगाडिको श्लोकमा बताइन्छ 37औं श्लोकदेखि। शृण्वन् गृह्णन् संस्मरयश्च चिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यस्त्वच्चरणारविन्दयोः आविष्टचेता न भवाय कल्पते। हो, यस्ता भगवानको नाम रूप गुण कर्महरूको चिन्तन गर्दै मन भगवानमा लगायो भने फेरि जन्म मरण परम्परामा त्यो आउँदैन, अर्थात् मुक्त हुन्छ। यह त्वच्चरणारविन्दयो आविष्ट चेता, कसरी आविष्ट चेता? यह ते हजुरका मंगलानी मंगलमय जो छन्, नामानि रूपाणि च शृण्वन् गृह्णन् संस्मरयश्च, अर्थात् संस्मरन् चिन्तयन् क्रियासु यस क्रियासु त्वच्चरणारविन्दो आविष्ट चेता भवाय न कल्पते। हे भगवान, यह जो व्यक्ति ते हजुरका मंगलानी मंगलप्रद अनिष्ट दूर गर्ने भएका, परम पुरुषार्थ प्रदान गर्ने भएका, श्रेय प्रदान गर्ने भएका हजुरका नामानी दिव्य नामहरूलाई, रूपाणी दिव्य रूपहरूलाई पनि शृण्वन् वक्ता छन् भने सुन्दा छँदा, वक्ता छैनन् श्रोताहरू छन् भने गृह्णन् सुनाउँदा छँदा, वक्ता श्रोता पनि छैनन् त्यस अवस्थामा संस्मरण संस्मरयन हो, संस्मरण हो, संस्मरयन गरेको छ यहाँ। त संस्मरश्च संस्मरयश्च भनेको स्मरण गर्दछँदो पनि जो व्यक्तिले क्रियासु विविध यज्ञानुष्ठान तत्तत् समयोचित कर्महरू गर्दा त्वच्चरणारविन्द आविष्ट चेता हजुरका दिव्य युगल चरणकमलमा मन लगाएको व्यक्ति जो छ, हजुरका मंगलप्रद नाम रूप लीला गुणहरूको अनुसन्धान गर्दै सुनाउने व्यक्ति छैन भने सुन्दै, सुनाउने व्यक्ति छैनन् सुन्ने व्यक्ति छैनन् भने सुनाउँदै, सुन्ने सुनाउने कोही पनि छैनन् भने स्मरण गर्दै प्रत्येक कर्ममा क्रिया गर्दा यिनी हजुरका नाम मंगलप्रद नाम रूप गुण लीलाहरूको अनुसन्धान गर्दै हजुरका चरणारविन्दयो आविष्ट चेता, हजुरका चरणकमलमा मन लगाएको व्यक्ति जो छ, त्यस्तो पुण्यात्मा, त्यस्तो भाग्यशाली व्यक्ति जो छ, न भवाय कल्पते, त्यो फेरि संसारमा आउँदैन, अर्थात् मुक्ति नै हुन्छ। यसले के सिद्ध भयो त? भक्तिले मुक्ति हुन्छ। भक्ति प्रपत्तिभ्याम प्रसन्न स एव उपायः। भक्ति र प्रपत्तिले प्रसन्न भई बक्सिएका भगवान श्रीमन्नारायण नै मोक्षप्रद भई बक्सिन्छ। त्यो सबैले स्वीकार गर्दछन्, कोही कोही त्यस्तै हुन्, नभए सबले स्वीकार गर्दछन्। यो प्रकरणमा आएपछि सब विगलित हुन्छन्, अहंकारहरू सब हराउँदछन्। दिष्ट्या हरेस्या भवतः पदो भुवो भारोपनीतस्तव जन्मनेशितु दिष्ट्याङ्कितां त्वत्पदकैः सुशोभनैर् द्रक्ष्याम गां द्यां च तवानुकम्पितां। प्रभो, हामीहरू सबैको सौभाग्यले हजुर अवतरित भइबक्सिँदैछ। माता देवकीका गर्भमा विराजमान भइबक्सेका हजुर आविर्भाव भएर संकल्पले मात्र उहाँका उदरबाट हामीलाई दर्शन दिने भएका, दर्शन पाएर प्रकृतिका गुणले कति पनि लिप्त नभएका सामान्य हुनुहुँदो रहेछ त भगवान। त्यही रहेर मन्द मुस्कानले दर्शन दिइबक्सिएको छ। अनि त्यस्तो दर्शन पाएर भगवानलाई प्रार्थना गर्दै अब हजुर अवतरित भइबक्सेर हजुरका चरण कमलले यिनी पृथ्वी धन्य धन्य हुनेछन्। हामीले पनि हजुरको अनुग्रह प्राप्त गर्नेछौँ। हजुरले नाना प्रकारका सरल लीला गर्दै अनायास खेल खेलमा भूभारण गर्दै सधैँका लागि भक्तहरूलाई आनन्द दिने हजुरका दिव्य लीलाहरूको अनुसन्धान गर्न हामीले पाउनेछौँ। दृष्ट्या हरे, हे हरे, ईशितु तव जन्मना अस्या पदः अस्या भुवः भारोपनीतः भार अपनीतः। दिष्ट्या सुशोभनैः त्वत्पदकैः अंकितां तवानुकम्पितां तव अनुकम्पितां गां द्यां च दिष्ट्या द्रक्ष्याम। हे भगवान, यहाँ दुईटा दृष्ट्या छ, दृष्ट्या दृष्ट्याङ्किता, दृष्ट्या हरेस्या दृष्ट्याङ्किता। हे हरे, हे नारायण, हे शरणागतका दुःखलाई दूर गरी बक्सिने भएका भक्त दुःखलाई हरण गर्ने हे हरि, हे हरे, ईशितुः सर्वजगन नियन्ता ईश्वर भइबक्सेका तव जन्मना हजुरको यो अद्वितीय अवतारद्वारा के लाभ हुन्छ? पदः अस्या भुवः भार अपनीतः। पदः किनभने यो पनि त एउटा हजुरको पाउ हो, पादोस्य विश्वाभूतानि, त एक पाउ भएकी पृथ्वीको माने यो ब्रह्माण्डको लीला विभूतिको, त्यसमध्ये यो भारत भूमिको हजुरको पाउ भएकी यी भारत भूमिको अस्या भुवः यी भूदेवीको भूमिको भार अपनीतः, हजुरले भार अब दूर गरिदिइबक्स्यो, दूर अविलम्ब दूर हुनेलाई अहिले सम्झँदै हुनुहुन्छ। हजुरले भार दूर गरिबक्स्यो, अर्थात् हजुरको यो अवतारले भार दूर गरिबक्स्यो प्राय। यसले के भयो त? हामीलाई आनन्द भयो। दृष्ट्या सौभाग्यले हामीले अपूर्व आनन्द प्राप्त गर्दछौँ, प्राप्त गर्दैछौँ र हामी त आनन्दित भयौँ। हजुरका चरणकमलले सुशोभित भएकी पृथ्वी, हजुरले अनुकम्पा गरिएकी पृथ्वी, हजुरका पाउको सम्बन्धले हजुरका चरणकमल रूपी अलंकारले अलंकृत भएकी भूदेवीको पनि हामीले दर्शन गर्न पाउनेछौँ। अहो कस्तो भाग्य भनेर अनुसन्धान गरेको। त्यही हुनाले नयत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवता तदाश्रया नयत्र यज्ञ समखा महोत्सव सुरेश लोको विनवै सेव्यताम। यस्तो भारत भूमिमा जहाँ भगवान अवतरित भई बक्सिन्छ, भगवानका पावन कीर्ति गंगा निरन्तर बग्दछिन्, जहाँ भगवत चरित्र गंगाको रसपान गर्न पाइन्छ, यस्तो भाग्यशाली पृथ्वीको हामीले दर्शन गर्न पाउनेछौँ। हे प्रभु, सुशोभनैः त्वत्पदकैः अलंकृताम, सुशोभनै अत्यन्त सुशोभनीय परत्व सूचक दिव्य ध्वजारविन्द आदिले अलंकृत भएका रेखामय ध्वज सुधा कलशातपत्र वज्राङ्कुशाम्बुज सरोरुहलाञ्छनाढ्यम उत्तुङ्ग रक्त कहाँ उता गयो। सञ्चिन्तयेत् भगवतश्चरणारविन्दम वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम उत्तुङ्ग रक्त विलसन् नखचक्रबाल ज्योत्स्नाभिराहत महत् हृदयान्धकार। जुन हजुरका चरण कमलका दिव्य हजुरको चरण कमलको नखमणि नखचन्द्रिकाद्वारा हृदयका अनादिकालका गाढ अन्धकार निर्मूल हुन्छन्, त्यस्ता हजुरका सुशोभनै त्वत्पदकै अत्यन्त सुशोभनीय हजुरका चरण कमलद्वारा अलंकृताम सुशोभित भइबक्सेकी भूदेवीलाई पनि हामीले देख्न पाउनेछौँ। गाम पृथ्वीलाई र द्याम च हजुरले यहाँबाट गरेको लीलाले त्यो लीला ज्योति स्वर्गमा गएको त्यस्तो स्वर्गलाई पनि हामीले अर्थात् निष्कण्टक स्वर्ग, हजुरको अवतारले निष्कण्टक स्वर्गलाई पनि हामीहरूले द्रक्ष्याम देख्न पाउनेछौँ। दृष्ट्या हाम्रो भाग्य, अहो भाग्य उदय भयो हाम्रो। भनाइको अभिप्राय के त संकल्पले मात्र सबै गर्न सक्ने यस्ता हजुरले संकल्पले मात्र सारा विश्वको सृष्टि पालन संहार गर्न समर्थ भइबक्सेका हजुरको जो अवतार हो, यो अवतार आश्रित अनुग्रहको लागि हो। आश्रितहरूले हजुरका दिव्य लीला अनुसन्धान गरेर यो संसारलाई सजिलै पार गर्दछन्। संसार सिन्धुमति दुस्तर मुक्ति तीर्षो नान्य प्लवो भगवतः पुरुषोत्तमस्य लीला कथारस निषेवण मन्तरेण पुंसो भवेत् विविध दुःख दवार्दितस्य। द्वादश स्कन्धमा भनिन्छ यो संसार सिन्धु अति दुस्तर छ, तर्नै सकिँदैन, यसलाई सजिलै कसरी तर्ने त? उत्तितीर्षो हो, दुस्तर संसार समुद्र तर्न चाहनेवाला व्यक्तिलाई भगवता पुरुषोत्तमस्य लीला कथा रस निषेवण मन्तरेण अन्य प्लवः नान्यत्, अन्य प्लव न, अर्को कुनै डुङ्गा अर्को कुनै उपाय छैन भनेको हुनाले हजुरले यो अवतार लिएको, यो भूभार हरण गर्ने आदि सबै हजुरले संकल्पले मात्रबाट गर्न सकिबक्सिन्थ्यो। यो हजुरको अवतारको मुख्य प्रयोजन अब आश्रितहरूलाई अनुग्रह गर्नको लागि हो। बार बार भनिसके, अझ मसिनो गरी हेर्ने भने त भगवानको अवतार त भगवानलाई नै ती भक्तहरूको दर्शन पाएर आत्मलाभको लागि हो। भक्तको दर्शन संश्लेषे भजतां त्वरा परवशः कालेन संशोध्यतान् आनीय स्वपदे स्वसंगमकृतं सोढुं विलम्बं बत अक्षाम्यन् क्षमिणां वरो वरदसन् अत्र भवे अवतीर्ण। हजुरको अवतार जो ज्ञानी महाभागवतहरूले हजुरको दर्शन नपाएर युगायितम निमेषेण चक्षुषा प्राविडायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे, भगवत विरहले जताततै अन्धकार भएर अत्यन्त आर्त भएर क्षण क्षण युगौं युग जस्तो भएर तडपिराखेका ती ज्ञानी महात्माहरूलाई प्रारब्ध शेष भएको हुनाले वैकुण्ठ लान अहिले मिलेन भनेर वेदवाणीलाई सत्य गराउँदै, तर भगवानलाई तिनीहरूको प्रारब्ध सकेर लाने बेलासम्म पनि भगवान रहन सकिबक्सिएन र त्यस्ता भक्तजनको दर्शनानन्दानुभवले आफू आनन्दित हुनको लागि भगवानले अवतार दिइबक्सिन्छ। त्यस हुनाले प्रभु हजुरको अवतार यो के को लागि हो त? सत्य संकल्प हजुरले उनीबाट सबै सारा भूमिको भार हरण होस्, सारा दुष्ट नष्ट भइदियो, नष्ट भइहाल्थ्यो। तर यहाँ अवतार दिएर के भयो त? यहाँ अवतार लिएपछि हजुरका दिव्य लीला, दिव्य रूप, लीला माधुरी, रूप माधुरी, वेणु माधुरी, नाम माधुरी, यिनीहरूको अनुभव गरेर हजुरले यहाँ अवतार लिएपछि नै त्यो हुन्छ। हजुरको दिव्य मङ्गल विग्रहको माधुर्य, यिनीहरूको अनुभव गरेर भक्तहरूले मोक्ष पनि चाहँदैन, मोक्ष पनि चाहँदैन। मोक्ष त उनका पाउमा हात जोडेर आएर बस्दछन्। त्यस हुनाले स्वस्ति अस्ति स्वस्तरुणी कराग्र विगलत कल्प प्रसूनाप्लुतम वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम स्रस्त स्रस्त निबद्ध निविलस्त गोपी सहस्रावृतम कस्तुरी तिलकममा छ। हस्तान्यस्तनतापवर्गमखिलो दारम माने नत भनेको शरणागतका हातमा सारा मोक्ष दिने अधिकार दिइबक्सिएका यस्ता उदार भगवान भइबक्सिन्छ भनेको हुनाले यस्ता हजुरको दिव्य लीला अनुसन्धान गरेर यो संसारमा पनि अत्रैव केवल मनन्य परालभेरन शुश्रूषणान निज गुरु उपसेदिवांस भनेर ठिकै छ। वैकुण्ठ त कसले छेका छ त? वैकुण्ठ त हामीलाई आचार्यले जुन दिन शरणागति गराइबक्सियो त्यसै दिन भगवानको आज्ञा यस्तो छ, बाबु तिम्रो मुक्ति हुन्छ। ती भगवत भाष्यकारका चरणारविन्दलाई नबिर्सनु। महत भाष्यकारानुबन्धले हामीलाई अवश्य भगवानले मोक्ष दिइबक्सिन्छ भनिबक्सेको हुनाले त्यो मोक्ष सधैँ छ, मोक्ष त निश्चित छ। उहाँको कसैले खोज्न सक्दैन, उहाँ गएपछि यहाँ आउन पाइँदैन। त्यस हुनाले यहाँ रहेर अहिले भगवत भागवत आचार्यको जो कहीँ गर्न पाइएको छ त्यो गर्न मिल्दासम्म यही बस्ने भनेर चाहन्छन् अरे। त्यस हुनाले त्यस्तो त्यो आनन्द संसारमा दिनको लागि हजुरको अवतार। न ते भवस्येष भवस्य कारणं बिना विनोदं बत तर्कयामहे भवो निरोध स्थितिरप्यविद्यया कृतायतस्त्वय्य भयाश्रयात्मनि। हे नारायण, हे ईशा, हे अभय, ईशा अभय, अभवस्य ते भवस्य कारणं विनोदं बिना न तर्कयामहे, बता न तर्कयामहे। अविद्या भवः निरोध स्थिति आश्रयात्मनि त्वयि कृताः। हे ईशा, हे सर्वजगन्नियन्ता, हे अभय, जो निर्भय भएका हुनाले अरूलाई पनि निर्भय गराइबक्सिन्छ, यस्ता अभवस्य जन्मले रहित भइबक्सेका अर्थात् कर्माधीन जन्म नभएका, अभवस्य कर्मका अधीनमा हामी पाप र पुण्यका कर्मका अधीनमा भएर जन्मन्छौँ, पाप र पुण्यका रस्सीले बाँधिएर। त्यस्तो भगवान कर्माधीन भगवानको जन्म होइन, आफ्ना संकल्पले भगवान अवतार लिइबक्सिन्छ। यस्ता ते हजुरको भवस्य अवतारको निमित्त हजुर अवतार किन दिइबक्सिन्छ, त्यसको भवस्य कारणम, त्यो हजुरको अवतारको कारण विनोदम बिना लीला बाहेक अरू केही प्रयोजन छैन। हजुरको अवतार कसैले आदेश दिएर अथवा आफ्ना पाप पुण्यका कर्मले बाँधिएर होइन, विनोदम बिना आफ्नो लोकवत्तु लीला कैवल्यम, बस केवल लोक कल्याणको लागि हजुर अवतार लिइबक्सिन्छ, त्यस्तै सृष्टि आदि कार्य पनि हजुरले केवल लीलाको लागि गरिबक्सिन्छ। अब अविद्याद्वारा अर्थात् प्रकृतिद्वारा यो चिदचिदात्मक प्रपञ्च जगतको जो कतिपय व्यक्तिले भगवानदेखि उत्पत्ति हुन्छ, यथार्थमा भगवानदेखि नै उत्पत्ति हुन्छ, तर कतिपय व्यक्तिले भगवानदेखि जन्मन्छ, भगवानद्वारा पालित हुन्छ, भगवानद्वारा संहार गरिन्छ भने यो कर्मले भगवान लिप्त भइबक्सिन्छ कि भइबक्सिन्न, यो कर्मले भगवान लिप्त हुनु होला नि भन्ने शङ्का गर्दछन्। किनभने अविद्या त्यो हजुरले होइन, हजुरकी आज्ञाकारी प्रकृतिले गर्दछन्, त्यसैले हजुर निर्लेप भइबक्सिन्छ। अविद्या प्रकृतिले भव निरोध, भव भनेको सृष्टि, निरोध भनेको प्रलय, स्थिति भनेको रक्षा इत्यादि जो विकार हुन्छन् त्यो आश्रयात्मनि त्वयि कृता, जगत अन्तर्यामी जगत आकार भएका हजुरमा यी अर्थात् हजुरको शरीर भएको प्रकृतिमा यी विकार हुन्छन्। सृष्टि, पालन, संहार आदि कार्य हजुरको साक्षित्वमा उपादान कारण भगवान भइबक्सिन्छ भनिन्छ नि त। त उपादान कारण भगवान भइबक्सिन्छ भनेको भगवान त हो नि, भगवानको शरीर भगवान हो। भगवत अपृथक सिद्ध चित अचित कालदेखि जगतको सृष्टि अधिकार्य हुन्छ। चित्त अचित कालदेखि सृष्टि पालन संहार आदि हुन्छ। यिनी के हुन् भन्दा भगवानका शरीर हुन्। अन्तर्यामी त्यहाँ भगवान त्यहाँ विराजमान भइबक्सिन्छ। भगवानका शरीर भएको हुनाले अब यस जगतको उपादान कारण भगवान भइबक्सियो। त्यसो भने जो उपादान कारण हुन्छ त्यसमा विकार हुन्छ नि। अवस्थाश्रयत्वम उपादानत्वम, भिन्न भिन्न अवस्थामा जो जान्छ त्यसलाई उपादान भनिन्छ। कति बेला डल्लो हुन्छ, कति बेला कुण्डल हुन्छ, कति बेला सिक्री हुन्छ, कति बेला बाला हुन्छ। त त्यो सुवर्ण जस्तै माटो जस्तै अब घडा आदि हुन्छ, त्यस्तै माटो घडाको उपादान कारण हो, विविध रूपमा विकृत हुन्छ। सुवर्ण गहनाको उपादान कारण हो, त्यो पनि नाना रूपमा विकृत हुन्छ। त्यस्तै जब यो जगतको उपादान कारण भगवान भएपछि यो जगतमा नाना प्रकारको जो विकार आएको छ त्यो विकार भगवानमा लाग्ला भन्ने यो शङ्का हो। भन्दा प्रकृतिद्वारा भनेको भगवानको अपृथक सिद्ध भएका जो प्रकृति पुरुष काल यी प्रकृति नै हुन्। भगवानको दुई प्रकारको प्रकृति छ, एउटा परा प्रकृति, एउटा अपरा प्रकृति। त अपरा प्रकृति भनेको जड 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 प्रकृति, परा प्रकृति भनेको चेतन। अपरा प्रकृति भनेको भूमि रापनलो वायु खम नो बुद्धिरेव च अहंकार इति यम्य भिन्न प्रकृति सदा, या प्रकारको प्रकृति। यसका उपलक्षणले यिनै 24 प्रकारका हुन्छन्। त्यसपछि अब काललाई लिएर 25 पनि हुन्छन्, हैन। यिनी प्रकृति भए, अर्को आत्मा भयो 26 पनि भए, परमात्मा 27। अब अरू अरू गर्दा मन आदिलाई लिँदा भने 24 तत्व ती हुन्छन्। आत्मा 25 हुन्छ, काल 26 हुन्छ, परमात्मा 27 भइबक्सिन्छ, धर्मभूत ज्ञान नित्य विभूति गरेर 29 तत्व पनि हुन्छन्। सजिलो गरेर गहिरो सम्झँदा त यो त्यो भगवान यो जगतको उपादान कारण भएपछि विभिन्न अवस्थामा पुगेका भगवान, सृष्टि भगवानमा भयो, पालन भगवानमा भयो, संहार भगवानमा भयो। त्यो विविध अवस्थामा जाँदा भगवानलाई यो प्रकृतिका दोष लागेनन् भन्दा लाग्दैनन्। कसरी?
जो विकार हुन्छ त्यो प्रकृतिमा हुन्छ, अनि आत्मामा पनि यो विकार हुँदैन। सुख दुःखको विकार, स्वभावमा विकार, स्वरूपमा विकार प्रकृतिको हुन्छ, स्वभावमा विकार जीवात्मामा हुन्छ। भगवान निर्विकार भइबक्सिन्छ। विकाराय शुद्धाय नित्याय परमात्मने। त्यसो हुनाले प्रभु अभवस्य जन्मरहित भएका भनेको कर्माधीन जन्मले रहित भइबक्सेका यस्ता ते हजुरको अवतारको भवस्य भनेको जन्मको कारण, अवतारको कारण विनोदम बिना नतर्कयामहे। बता हो, बता कहीँ आश्चर्य पनि हो, कहीँ खेदमा पनि हुन्छ, तर यो छन्दपूर्ति अथवा श्लोकलाई अलंकारी गराउनको लागि आलंकारिक प्रयोग हो यो। ओहो मेरा नारायण, हजुरको अवतार हजुरको इच्छा बाहेक अरू केही पनि होइन, लीलाको लागि हो। विनोदम बिना लीला बाहेक अरू केही कारण होइन। भगवान लीलाकै लागि अवतार लिइबक्सिन्छ, लीला गरेर चेतनलाई सुख दिनको लागि। अर्को कारण हामीले जान्दैनौँ, हामीले तर्क गरेर सक्दैनौँ। अविद्या हजुरकी अपृथक सिद्ध जो शक्ति हुन् तिनीद्वारा यो जगतको भवः, सृष्टि, स्थिति, पालन, निरोध, संहार इत्यादि विकारहरू जो हुन्छन् त्यो कसरी भएका हुन् त? आश्रयात्मनि त्वयि कृता, हजुर जसका आश्रय भइबक्सिन्छ त हजुर आश्रय भएका यी हजुरका अपृथक सिद्ध जो विशेषण छन् प्रकृति, पुरुष, काल, यिनीमा भएका हुन् यिनी विकारहरू। त्यसो हुनाले सृष्टि, पालन, संहार आदि गरिएका विकारहरू भगवानमा हुँदैनन्, प्रकृतिमा हुन्छन्, भगवानका स्वरूपमा हुँदैनन्। अब हजुरका प्रत्येक अवतार यस्ता विलक्षण छन्, यस्ता हे गोविन्द हजुरलाई नमस्कार छ। मत्स्याश्व कच्छप नृसिंह वराह हंस राजन्य विप्र विबुधेषु कृतावतार त्वं पासिनस्त्रिभुवनं च यथा धुनेश भारं भुवो हर यदुत्तम वन्दनं ते। हे यदुत्तम, हे नारायण, हे ईशा, मत्स्य अश्व कच्छप नृसिंह वराह हंस राजन्य विप्र विबुधेषु कृतावतारः। हे गोविन्द, मत्स्य आदिमा हजुरले अवतार लिनुभयो, मत्स्यमा अवतार लिनुभयो, मत्स्यावतार, अश्व भनेको हयग्रीव अवतार, कच्छप अवतार, नृसिंह अवतार, यज्ञवाराह अवतार, हंसावतार, त्यस्तै राजन्य राम अवतार, क्षत्रिय अवतारमा विप्र परशुराम अवतार, विबुधेषु देवताहरूमा देवरूप अवतार, वामनादि अवतार, ब्राह्मणादि अवतार, ब्राह्मणमा वामन पनि आइबक्स्यो। त यिनीमा हजुरले जो अवतार लिएर कृतावतार अवतार लिएर कृतावतार त्वम हजुरले नह पासी त्रिभुवनम पासी, हजुरले नै हामी सबैलाई रक्षा गरिबक्सिन्छ। समस्त हामी सहित त्रिलोकीको हजुरले रक्षा गरिबक्सिन्छ। यथाधुना जसरी तिनको रक्षा गरिबक्सिन्छ त्यस्तै अहिले पनि हजुरले यो अवतार लिएर हाम्रो रक्षा गर्दै यिनी अवतारले रक्षा गरे झैँ हजुरले यो अवतार लिने अवतारले पनि हाम्रो रक्षा गर्दै भूभारम हर, भूमिको भारलाई हरण गरिबक्स्योस्। यस्ता हे यदुत्तम, यदुकुल भूषण, हे यदुनन्दन, हे यदुश्रेष्ठ, ते वन्दनम, हजुरको हामीद्वारा नमस्कार छ, हामीले नमस्कार गर्दछौँ। भक्तको रक्षाको लागि भगवानले आफू महत्व महियान भएर पनि हीन जातिमा जलजन्तु मत्स्यावतार लिइबक्स्यो र द्रविड देशका राजा सत्यव्रत आदिलाई रक्षा गरिबक्स्यो।
भगवानले। अष्टम स्कन्धमा आयो 24 अध्यायमा। त्यस्तै अश्व अवतार लिइबक्स्यो भगवानले। अश्व भनेको हयग्रीव अवतार लिइबक्स्यो। हयग्रीव अवतार लिएर ब्रह्माजीको यज्ञमा ब्रह्माजीको वेद चोरी गरेका थियो एउटा हयासुरले। भगवानले त्यति बेला ब्रह्माजीको लुप्त भएका ती वेदहरूलाई दिनको लागि हयग्रीव अवतार लिइबक्स्यो र असुर संहार गरेर वेदको रक्षा गरिबक्स्यो। यस्तै यहाँ पनि आफ्नो ऐश्वर्यदेखि विरुद्ध सबैलाई दिनेवाला भगवानले माग्ने हो त, तर भक्तको लागि त्यो पनि गरिबक्स्यो र ब्राह्मणको भेष धारण गरेर जरासन्धका सन्निधिमा अर्जुन भीमसेन आफू सहित भएर गएर भिक्षा माग्दै जाँदा युद्धम नो देही राजेन्द्र, पछि हामीलाई युद्ध दिनुहोस्, हामी अन्नको माग्न आएका होइनौँ, हामी युद्ध माग्न आएका हौँ भनेर अनि युद्धका न्युले भीमसेनद्वारा जरासन्धलाई अपरेसन गरिबक्स्यो। यो अवतारमा पनि भनेको मत्स्य अवतारमा गरिएका उपकार जस्तै यहाँ पनि भगवानले सानो काम गरेर उहाँ हीन जातिमा अवतार लिएर अब ब्रह्माजीलाई वेद दिइबक्स्यो भने यहाँ पनि भगवानले सानो काम गरेर माग्ने काम सानो काम हो, जगतलाई दिनेवालाले माग्ने काम गरेर भीमसेनद्वारा जरासन्धको अपरेसन गराएर धर्मको रक्षा गरिबक्स्यो। त्यस्तै राजसूय यज्ञमा प्रकट भएर ब्राह्मणको सम्मान गर्दै मर्यादा स्थापना गर्दै वेद विरुद्ध बतुराउनु भएको चैद्यलाई अर्थात् शिशुपाललाई भगवानले अनायास दण्डित गरिबक्स्यो। त्यस्तै कच्छप अवतारमा भगवानले मन्दराचल पर्वत धारण गरे जस्तै यहाँ पनि भगवानको कच्छप अवतारसँग के मिल्दोजुल्दो छ भन्दाखेरि यहाँ पनि भगवानले गिरिराज गोवर्धन पर्वतलाई धारण गरिबक्स्यो। त्यहाँ मन्दराचललाई धारण गरे झैँ यहाँ पनि भगवानले आफ्नो दिव्य स्वरूपामृत पान गराउनको लागि 7 दिन 7 रात्रिसम्म अपलक नेत्रले भगवानको दिव्य श्रीविग्रहको सौन्दर्य समुद्रमा चुर्लुम्म डुबाउनको लागि सौन्दर्य अमृत पान गराउनको लागि भगवानले गिरिराज पर्वतको उद्धार गरिबक्स्यो र सबैलाई रक्षा गरिबक्स्यो। इन्द्रको कोपदेखि सबैको रक्षा गरिबक्स्यो। त कच्छप अवतार जस्तै कृष्ण अवतारमा पनि भगवानले गोवर्धनोद्धारण गरिबक्स्यो। गोवर्धनोद्धारणम संक्षेप भागवतमा गोवर्धनोद्धारण पनि भन्छ। त्यस्तै मत्स्याश्व कच्छप नृसिंह, नृसिंह अवतारमा के गरिबक्स्यो? आफ्नै भक्त प्रहलादका बा, अत्यन्त पहिलो नम्बरको भक्त, भक्तका गणनामा जसको नाम पहिले कान्छी मुलामा आउँछ, प्रहलाद नारद पराशर पुण्डरीक भनेर। त्यस्तो प्यार भक्त प्रहलादका बालाई पनि पहिले आफ्नै भक्त थियो, त्यो फेरि पहिले आफ्नै भक्त थियो पूर्व जन्ममा। रमा वैकुण्ठमा जय पार्षद हुँदा द्वारपाल हुँदा भक्त थिए, तर पछि अर्को जन्ममा अब विरोधी भए, तर भक्तका बा भएर पनि भगवानले भक्त रक्षाको लागि अकस्मात खम्बामा प्रकट भएर त्यसलाई दण्डित गरिबक्स्यो। त्यस्तै यहाँ पनि भगवानले पाण्डवहरूको रक्षाको लागि पाण्डवका पितामह आदिलाई, गुरु आदिलाई जो भक्त विरोधी थिए, हुन त यसो कति बेला कति बेला भक्त हुन्, भक्त हुन्। द्रोणाचार्यले पनि भगवान यहाँ सर्वसमर्थ भइबक्सिन्छ भन्छन्। भीष्म पितामहले पनि भगवानका भक्त हुन्, जानेका छन्। तर के गर्ने, आसुरावेशी विधर्मीको पक्षमा गएका हुनाले तिनीहरूलाई दण्डित गरिबक्सियो। कंसादीलाई पनि भगवानले दण्डित गरिबक्सियो। त्यति मात्र नभएर वनवास आदि अज्ञातवास आदि पाण्डवहरूले भोग्न पर्ने आपत्तिका बेलामा पनि ती पाण्डवहरूलाई पृथानन्दन पार्थहरूलाई रक्षा गर्नको लागि अकस्मात आविर्भाव भएर जुठो होइन भने भाँडामा रहेको सागलाई स्वीकार गरेर सब त्यो दुर्वासाको आपत्ति आदि सबै आपत्तिदेखि रक्षा गरिबक्स्यो र सबै समस्याको समाधान गरिबक्स्यो भगवानले। नृसिंह अवतारमा जस्तै यहाँ पनि अचानक आविर्भाव भएर वराहले के गरिबक्स्यो? यो वराहले भूमिको उद्धारको लागि अवतार लिइबक्स्यो। यस्तै भगवान पनि यदुवंशीहरूको उद्धारको लागि पक्षपाती भएर, पाण्डवको पक्षपाती भएर, पाण्डव दूतोहम भएर गलामा पत्र बाँधेर यिनीहरूको रक्षा गरिबक्स्यो। अनि कसरी गरिबक्स्यो त? नृसिंह जस्तो खम्बा फोडेर नभएर भगवान जस्तै वराह भगवान किन प्रकट भइबक्सियो? अगाध जलराशिमा एकार्णव जगतमा कता हो कता भूदेवी तल कहाँ पातालमा हुनुहुन्छ, गन्धवती पृथ्वी गुणग्राही भएर त्यो बाराहमा घ्राण शक्ति हुन्छ, बाराह रूपमा अवतार लिएर अनि भूदेवीलाई गन्धका आधारमा खोज्दै गएर जस्तै अचानक भूदेवीको उद्धार गरिबक्सियो गन्धग्राही भएर। त्यस्तै भगवानले नै पाण्डव रक्षाको लागि आएका भगवानले केवल तन्मात्र गुणग्राही अर्थात् मेरो भक्त को छ त, मेरा आउनुहोस् भनेर दुर्योधनले भन्यो। हजुरसँग मेरो कुनै दुश्मनी छैन, आतिथ्य मेरो घरमा लिइबक्सियोस्। भीष्म पितामह भइबक्सिन्छ, द्रोणाचार्य भइबक्सिन्छ भन्दा भगवानले भीष्म द्रोण अतिक्रम्य माम चैव मधुसूदन कथमी पुण्डरीकाक्ष भुक्तम वृषल भोजनम भनेर भन्छ। भगवानले भनिबक्सिन्छ, हेर तिमी पनि अहंकार छ, म गुणग्राही भक्त भाव भएकालाई मैले स्वीकार गर्छु भनेर भीष्म द्रोण दुर्योधन यी सबैलाई परित्याग गरेर विदुर कहाँ गएर शाकान्न के अरे अर्थात् फलफुल साग आदि लिइबक्स्यो। अन्यत्र त्यस्तै चाहिँ भगवान गुणग्राही भइबक्सिन्छ। त्यस्तै ब्रजवासीहरूलाई उद्धार गर्नको लागि ब्रजवासीको सम्बन्धी भएर उनीहरू भएका ठाउँमा स्वयं आविर्भाव भइबक्सियो र त्यो लीलाको अनुभव गराइबक्सियो। अन्यत्र रहिबक्सिएन, ब्रजमा रहिबक्सियो। कारण विशेषले हस्तिनापुर गएमा पनि जसमा भक्तिभाव छ त्यस्ता विदुर कहाँ गएर त्यही अन्न लिइबक्स्यो, त्यही रहिबक्सियो। यस्तै प्रकारले जब नागपुरमा आइबक्सियो रुक्मिणीको पत्रका आधारमा, त्यहाँ पनि वैदर्भीको उद्धार गर्दा छँदा जस्तै भूदेवीको उद्धार गर्न जाँदा हिरण्याक्षले बाटो छेक्यो र अनि हिरण्याक्षलाई भूदेवीलाई लिएर आउँदाखेरि बाटो छेक्यो। भूदेवीलाई लिएर आउँदा हिरण्याक्षले बाटो छेक्यो, उसलाई अपरेसन गरिबक्स्यो। रुक्मिणीलाई लिएर आउने बेलामा पनि रुक्मीले बाटो छेके, बाटो छेकेलाई त्यति बेला दण्डित नगरेर चारपाटा मुडेर किनारा लगाइदिइबक्स्यो र पछि आफै बल्दा वैयाको कोपभाजन भएर समाप्त हुन्छन्। यस्तै प्रकारले मत्स्याश्व कच्छप नृसिंह वराह हंस, भगवानले हंस अवतार लिइबक्स्यो। तत्त्वमा उनीहरूको वास्तवमा तत्त्व के हो त? निर्विशेष अद्वैत तत्त्व हो कि सविशेष अद्वैत तत्त्व हो? यसमा उनीहरूले शङ्का गरे। अनि त्यस अवस्थामा उनीहरूको सामने ब्रह्माजी, सनकादिहरूले ब्रह्माजीलाई सोद्धा ब्रह्माजीले पनि प्रश्नको उत्तर मेसो पाउनु भएन। अनि भगवानलाई ध्यान गर्दा भगवान हंसावतार लिएर आइबक्सियो। भगवानको अवतारमा एउटा हंसावतार पनि पर्दछ। 24 अवतारमा हंसावतार र हयग्रीवावतार को त्यसरी प्राय उल्लेख गर्दैनन्, अरूहरूले 24 अवतार पुर्याउँछन्। र हंसावतार लिइबक्स्यो। अनि हंसावतार लिएर उनीहरूलाई तत्त्वको उपदेश दिएर ब्रह्माजीको शङ्का निराकरण गरिबक्स्यो। त्यस्तै वेद मर्यादाको अविरोधद्वारा नै यो कार्य हुन्छ। तिमीले वेद मर्यादाको विरुद्ध हो यी नचैतद् विद्म कतरन्नो गरियान यद्वा जयेम यदि बानो जयेयु। म त केही जान्दिनँ, कसलाई यहाँ हान्ने हो, कसले को मर्ने हो, को बाँच्ने हो, कसलाई हानेर विजय प्राप्त गर्ने हो, सबै आफ्ना छन्, स्याला सम्बन्धीहरू छन्। त्यसो हुनाले मैले यिनीहरूलाई मार्दिन भनेर युद्धदेखि विमुख भएका अर्जुनलाई भगवानले ती ब्रह्माजीको विषाद दूर गरेर चाहिँ यिनको पनि विषाद दूर गरेर क्लैब्यं मास्मगमः पार्थ नैतत्तय्युपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप भनेर। अनि तिमीले देखेका छौ यहाँ, तिमीले यहाँ के के भन्छौ, जो अधर्मीको पक्षतिर बसेर धर्मात्माहरूसँग लड्न खोज्दछ, राष्ट्रको अस्मिता दूर गर्दछ, वेदको धर्मको मर्यादा उल्लङ्घन गर्नलाई साथ दिन्छ भने ती पनि त्यस्तै हुन्, तिनलाई दण्ड दिनुपर्छ। तिनलाई तिमीले देशका विरोधी हुन् भनेर यिनलाई दण्डित देऊ भनेर अनि अर्जुनलाई सूर्य आइबक्स्यो र रणभूमिमा तिनीहरूको अपरेसन गराइबक्स्यो। त्यसो हुनाले अर्जुनलाई तत्त्व उपदेश दिएर उनको मोह शोकलाई हरण गरेर अर्जुनलाई नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान मयाच्युत स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव भनेर अनि युद्धमा प्रवृत्त गराएर अर्जुनलाई निमित्त बनाएर भगवानले विजय दिइबक्स्यो। त्यस्तै हंसले ब्रह्माजीको विषाद दूर गरेर चाहिँ भगवानले पनि तत्त्वोपदेश दिएर अर्जुनको विषाद हरण गरेर कर्तव्यनिष्ठ गराइबक्स्यो र युद्धे चाप्य पलायनम आदि उपदेश दिएर युद्धमा प्रवृत्त गराएर विजय प्राप्त गराइबक्स्यो। भूभार नभए भूभार हुने थिएन। त्यस्तै विप्र विभूति स्वीकृत अवतार। विप्र भनेको परशुरामजी। परशुरामजी ब्राह्मण भएर पनि अब घोर क्षत्रियको स्वभावलाई स्वीकार गरेर धर्म विरुद्ध भएका क्षत्रिय धर्म नृप आदिहरूलाई संहार गरेर भूभार हरण गरिबक्स्यो।
त्यस्तै यहाँ पनि भगवानले भगवान समूहम सर्वभूतेषु भए पनि भगवानले दैत्यवधहरू गरिबक्सियो। विबुधस्तु ब्राह्मण भनेको वामन भइबक्स्यो, वामनले अवतार लिइबक्स्यो। आमाको प्रार्थनाले अवतार लिएर वामनको जस्तै भगवान कृष्णमा लीला छन्। ब्रह्मादि देवताले गर्न नसक्ने भएको त्रिभुवनको भार हरण गरिबक्स्यो। वामन भगवानले आमाले एक दिन प्रार्थना गरिबक्स्यो, बाबु मेरा छोराहरू राजपाटदेखि विमुख भए, दैत्यहरूले खोसे, मैले फेरि यिनीहरूलाई राजसिंहासनमा बसेको देख्न चाहन्छु भनेर आमाले भनेपछि आमाले वचनले मात्रै गरेको प्रार्थनालाई स्वीकार गरेर भगवानले वचनले नै भूभारहरण गरिबक्स्यो। वचनले नै ब्राह्मणको भेष धारण गरेर आएर ब्राह्मणी कुलमा अवतार दिइबक्सेको छ। सानो डल्ले डल्ले भएर आएर राजा बलि कहाँ हजुरले दिने नै हो भने मेरो पाउले नापेको 3 पाउ पृथ्वी दिनुहोस् भनेर बाचा बन्धन गराएर तथास्तु भनेपछि बस त्यही वचनले मात्र कुनै रक्तपात नगराइकन त्रिलोकीको राज्य खोसेर फेरि इन्द्रलाई दिइबक्स्यो, माताजीलाई सन्तोष गराइदिइबक्स्यो। त्यस्तै देवकीको प्रार्थनाले आविर्भाव भएर भगवानले ब्रह्मादि देवताहरूले गर्न नसक्ने भएको त्यो दुष्टहरूको संहार गरेर आफ्नो दिव्य आनन्द यदुहरूलाई दिइबक्स्यो। वामन भगवानले स्वर्ग लगेर देवकीलाई के अरे अदितिलाई दिइबक्स्यो। यहाँ भगवानले के गरिबक्स्यो त? सर्वस्व आनन्द नै यदुहरूलाई दिइबक्स्यो। राज्य चाहने भएका कंसलाई दण्डित गरेर उग्रसेनलाई राज्य दिइबक्स्यो, आफूले स्वीकार गरिबक्सिएन। यस प्रकारले देवताहरूले भगवानको प्रार्थना गर्दै आमा हजुरले चिन्ता गर्न पर्दैन। दिष्ट्याम्बते कुक्षिगतः परः पुमान अंशेन साक्षात् भगवान भवायनः माभूत भयं भोजपतेर्मुमूर्षो गोप्ता यदूनां भविता तवात्मजः। आमा हजुरका छोराहरू त यदुहरूको रक्षा गर्नेवाला भइबक्सिन्छ। यसका उपलक्षणले सबै शरणागत परित्राण परायण भगवान यहाँ भइबक्सिन्छ। अम्ब दृष्ट्या सबैको सौभाग्यले अम्ब न भवाय साक्षात् परः पुमान अंशेन ते कुक्षिं गतः। कुक्षिगत कुक्षिं गतः। दृष्ट्या मुमूर्षोर भोजपते भयं मा भूत। मुमूर्षोर भोजपते भयं मा भूत। यदूनां गोप्ता तवात्मजः भविता। तवात्मजः यदूनां गोप्ता भविता। हे आमा, हे अम्ब, हे आमा, भगवानको अवतार न भवाय, हामी सबैको कल्याणको लागि, अभ्युदयको लागि, अभिवृद्धिको लागि साक्षात् परः पुमान अंशेन ते कुक्षिगत साक्षात् परम पुरुषोत्तम भगवान श्रीमन्नारायण नै अंशेन अंशद्वारा अर्थात् आफ्नो संकल्पद्वारा, संकल्पले अरू जस्तो होइन, संकल्पले त्यही कुक्षिमगत त्यही हुनुहुन्छ, अब एउटा आविर्भाव हुनुहुन्छ, यहाँबाट प्रकट हुनुहुन्छ, अरूको जस्तो माने गर्भवास होइन भगवानको, आफ्नो संकल्पले। यस्ता भगवान अंशेन भनेको आफ्नो दिव्य संकल्पले हजुरका कोखमा विराजमान भइबक्सिन्छ। त्यसो हुनाले धिष्ट्यायो हामी सबैको भाग्यले, सबैको मंगलले मुमुर्षो भोजपते मरणासन्न, मर्न आँटेको, मर्न चाहने भएका अथवा आसन्न मृत्यु, नजिकै मृत्यु भइसकेको, मृत्यु नजिकै आएको छ, त्यस्तो भोजराज कंसदेखि भयम मा भूत, हजुरलाई डर नहोस्, डराउनु परेन। किनभने तव आत्मजः हजुरका सुपुत्र यदुनाम गोप्ता भविता, यदुवंशीहरूका रक्षक भइबक्सिनेछ। त्यसो हुनाले हजुरहरू भयभीत हुनै परेन। भय अपहरण गर्नेवाला भगवान भएको हुनाले अनि भय कहाँ आउँछ? यस प्रकारले देवताहरूले आमालाई पनि आश्वस्त गरिबक्स्यो। श्री शुकोवाच इत्यभिष्टूय पुरुषम यद्रूपमरिदम यथा ब्रह्मेशानौ पुरोधाय देवाः प्रत्ययुर्दिवम्। यस प्रकारले भगवानलाई स्तुति गरेर ब्रह्मा शिवजी आदि देवताहरू आफ्ना आफ्ना ठाउँमा गइबक्सिन्छ। इति यस प्रकारले यथा जसरी भगवानलाई प्रार्थना गर्न पर्ने हो, यद्रूपम जस्तो रूप भगवानको छ, अनिदम यस्तो भन्न नसक्ने भएको त्यस्तो भगवानलाई नजान्दा छँदा आफ्नो यथाबुद्धि अभिष्टूय त्यस्ता देवकीको गर्भमा रहेका भगवानलाई स्तुति गरेर ब्रह्मेशानौ पुरोधाय देवतामा श्रेष्ठ भएका ब्रह्माजी र शिवजीलाई अगाडि गरेर देवाः प्रत्ययु दिवम, देवा देवताहरू दिवम प्रत्ययु अर्थात् आफ्नै स्वर्गमा गइबक्स्यो देवताहरू। पुरुषम सबैका हृदयमा रहने भएका, यद्रूपम जस्तो रूप छ, अनिदम यस्तो भन्न नसक्ने भएका त्यस्ता पुरुषम भगवान नारायणलाई यस प्रकारले अभिष्टूय स्तुति गरेर यथा अभिष्टूय यथा बुद्धि यथामति स्तुति गरेर देवा देवताहरू ब्रह्मेशानो पुरोधाय ब्रह्माजी र शिवजीलाई अगाडि लगाएर दिवम प्रत्यय आफ्ना आफ्ना स्थानमा गइबक्स्यो। यस प्रकारले श्रीमद् भागवतको दशम स्कन्धको दोस्रो अध्यायमा गर्भगत महाविष्णुको प्रार्थना गरेर देवताहरू आफ्नो लोकमा गइबक्स्यो भन्ने दोस्रो अध्यायले विश्राम दिन्छ। अब भगवानको अवतारोपक्रम अथ तृतीयोध्याय। श्री शुक उवाच अथ सर्वगुणोपेतः कालः परमशोभनः यर्हे भाजन जन्मरक्षं शान्तर्क्षग्रहतारकम्। अथ शब्द अकार शब्द यी मंगलवाची शब्द हो। त्यसो अथ बस अब मंगल हुने भयो। यर्हि एव जब नै सर्वगुणोपेतः परमशोभन कालः यर्हेव शान्तरक्षग्रह तारकम दिशः प्रसेदुर्गगनम निर्मलो डुगणोदयम मही मंगल भूयिष्ठ पुरग्राम प्रजाकराः नद्यः प्रसन्न सलिलाः ह्रदाः जलरुहश्रियः द्विजालिकुल सन्नादस्तवका वनराजयः बभौ वायुः सुखस्पर्शः पुण्यगन्धवः शुचिः अग्नयश्च द्विजातीनां शान्तास्तत्र समिन्धत। मनांस्यासन् प्रसन्नानि साधूनाम् असुरद्रुहां जायमाने जने तस्मिन् नेदुर्दुन्दुभयो दिशि दिवि। अथ अब भगवानको अवतारको मंगलमय बेलामा, मंगल हुने अवसरमा, यर्हि जब सर्वगुणोपेतः सबै सद्गुणले सम्पन्न भएको परमशोभन काल अत्यन्त अनुकूल समय भयो त्यति बेला। अनि यर्हिएव जब काल समय भयो, काल अत्यन्त अनुकूल भयो, परमशोभन काल भयो, शान्तरक्षक ग्रह तारकम अर्थात् ग्रह नक्षत्रहरू सबै अत्यन्त अनुकूल भए। शान्त भनेको अनुकूल भएका छन्, वृक्ष भनेको नक्षत्रहरू, ग्रह सूर्यादि ग्रहहरू, यी सबै त्यति बेला यदि अजन जन्म रक्षण, अजन जन्म रक्षण जब नजन्मने भएका, कर्मका अधीनमा जन्मन भएका भगवान नारायणको जन्म रक्षण भनेको जन्म नक्षत्र, भगवानलाई जुन जन्म नक्षत्र चाहिएको छ, किनभने भगवानले चन्द्रवंशमा अवतार लिइबक्सिँदैछ। चन्द्रवंशमा अवतार लिएको हुनाले चन्द्रमाकी पत्नीहरू 27 वटी हुन्, 27 नक्षत्र हुन्, तीमध्येमा पनि 27वटा नक्षत्रमा अवतार लिन त मिलेन। जो ती नक्षत्रमध्ये अन्यतमा सबैको प्रतिनिधित्व जसले गर्न सक्दछन्, 27वटा नक्षत्रको प्रतिनिधित्व गर्ने भएकी नक्षत्रमा सबभन्दा श्रेष्ठ जो रोहिणी नक्षत्र हो, त रोहिणीलाई आमा बनाएर गजबको कुरा छ। बलदाउ भैया देवकीका कोखबाट गएर उहाँ रोहिणी नन्दन भएर बसिरहेको छ भने म पनि देवकीका गर्भबाट जन्म लिएर मैले रोहिणी नक्षत्रमा जन्म लिएपछि रोहिणी पनि रोहिणी अनुसार मेरो नाम हुन्छ भनेर मानो अजन जन्म रक्ष, जन्म रक्षम, अजन कर्माधीन जन्म रहित भएका भगवान जो सबैलाई कल्याण गरिबक्सिनुभएका भगवानको जन्म नक्षत्र रोहिणी भयो। त्यति बेला रोहिणी नक्षत्रमा चन्द्रमा छन्। भगवानले अवतार लिने बेलामा भनेर दिशा प्रसेदुर, सबै दिशाहरू अत्यन्त निर्मल भए, मन्द सुगन्ध मलयाचलको शीतल वायु प्रवाहित हुन थाल्यो। त्यस हुनाले दिशा प्रसेदु, दिशाहरू अत्यन्त निर्मल भए, स्वच्छ भए। अर्थात् वर्षा ऋतु हो, भाद्र कृष्ण पक्ष, तर शरद ऋतु जस्तै स्वच्छ निर्मल भयो। निर्मलोडु गणोदय, निर्मल उडुगणहरू नक्षत्रहरूको उदय भयो। त्यस्तो गगनम आकाश भयो, निर्मल नक्षत्रहरू उदय भएको आकाश भयो। मही मंगल भूयिष्ठ पुरग्राम प्रजाका, पृथ्वी कस्ती हुनुभयो त? जताततै मंगलै मंगल भएको गाउँहरू, सहरहरू, ब्रजहरू, लेकबेसीहरू, वन जंगलहरू सबै अत्यन्त आनन्द दिनेवाला भए। पुरग्राम ब्रजाकरा, पुर भनेको सहरहरू, गाउँ भनेको हाट बजार युक्त भएको गाउँहरू, ब्रज भनेको के भन्छन् गोठहरू, गोठ लगेका ठाउँहरू, ग्वालबाल बस्ने ठाउँहरू, यी सबै अनेक प्रकारका रत्नहरू, यी सबै क्षेत्रहरू सब अत्यन्त आफै आनन्द प्रकाश गर्न लागे जस्ता भए, मानव सबैतिर मंगल दीप बले जस्तो भए। त्यति मात्र हो र भदौको नदी निर्मल भए। नद्यः प्रसन्न सलिला, भदौकी नदी ओहो जल पर्याप्त छ तर शरद ऋतुको नदी जस्तै निर्मल भए। नद्य प्रसन्न सलिला। हृदा जलरुहश्रिय, तालाबहरूमा पनि त्यहाँ जलरुह कमलको शोभा भएको छ, तालाबमा कमलहरू फक्रेका छन्। त्यस्तै वनराजय वन पंक्तिहरू जो छन्, द्विजारी कुल सन्नादस्तवका, द्विजारी भनेको भ्रमरहरू, द्विज भनेको चराहरू, द्विज भनेको चराहरू, अलिकुल भनेको भ्रमरहरू, यिनीहरूको समूहको सन्नाद, पक्षीहरूको कलरव र भ्रमरहरूको गुन्जारले यस्तो यिनीहरूले युक्त भएको वन समूह भयो। जहाँ द्विजादि कुल सन्नादस्तवका वनराज, जहाँ पुष्पका गुच्छाहरूमा भ्रमरहरू गुन्जारमान गरेका छन्, वृक्षका डालीहरूमा चराचुरुङ्गीहरूले चह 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 गरेका छन्, यस्तो भने वर्षा ऋतुमा पनि वसन्त ऋतु जस्तै जताततै भगवानको आगमनको स्वागतको लागि मानो पुष्प खिल्न थाले, पुष्प खिले मानो भगवानको उत्सवको लागि, भगवानको स्वागतको लागि। त्यस प्रकारले फूल खिलेको देख्दा भगवानको स्वागतको लागि वर्षा ऋतुमा पनि फूल खिले कि। बभौ वायु सुखस्पर्श पुण्यगन्धवह शुचिः अग्नयश्च द्विजातीनां शान्तास्तत्र समिन्धत। बभौ वायु सुखस्पर्श, त्यहाँ कंसको कारागारमा त्यो भेगमा सुखस्पर्श अत्यन्त जो हावाको झोंक मङ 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 वासना आउने खालको छ, त्यस्तो पुण्यगन्धवह राम्रो वासनालाई लिएर हिँड्ने भएको त्यस्तो वायु बबौ प्रवाहित भए। कस्तो त सूची, यमुनाको जल तरंगका छिटाहरू सहित पवित्र, त्यो पवित्र अनि आनन्द दिने भएको मन्द सुगन्ध समीर, मलयाचलको मन्द सुगन्ध समीर प्रवाहित भयो, बग्न थाल्यो वायु बबौ। त्यस्तै तत्र त्यो मथुरा मण्डलमा द्विजातीनाम अग्नयश्च शान्ता तत्र समिन्दत, जो ब्राह्मणहरूका अग्निहरू नित्य अग्निहोत्र पनि मानव कंसको डरले शान्त थिए, प्रज्वलित भएका थिएनन्, निभ्न आँटेका तिनी अग्निहरू पनि आफै समिन्दत दन दन दन्कन थाले। भगवानको अवतारको प्रभाव के भयो त? अवतार हुनुभन्दा पहिले मनाम शासन प्रशान्त प्रसन्नानी साधूनाम असुरद्रुहाम जायमाने जने तस्मिन् नेदुर्दुन्दु भयो दिवि। असुरद्रुहाम अर्थात् दैत्यका शत्रु भएका, असुरद्रुहाम दैत्य शत्रु, असुर भनेको धर्मनिरपेक्ष भएका त्यस्ता द्रोही भएका दैत्यहरूका जो शत्रु, भनेको देवताहरूको, सुनद्रुहम भनेको देवताहरूको र साधुनाम साधु महात्माहरूको पनि मनांसी प्रसन्नानि आसन, उनीहरूका मनहरू अत्यन्त प्रसन्न भए। त्यति बेला तस्मिन् अजने जायमाने दिवि दुन्दुभयो नेदुहु। त्यति बेला तस्मिन् भगवान जो नारायण भइबक्सिन्छ अजने नजन्मनी भएका, कर्माधीन जन्मरहित भएका त्यस्ता भगवान नारायणले जायमाने अवतार लिने बेलामा दिवी स्वर्गमा दुन्दुभयो नेदु, नगाडाहरू आफै बज्न थाले। अनाहता दुन्दुभयो देवानाम प्राणध्वस तदा, आफै बाजाहरू बजे। अब 8 श्लोकसम्म भनौँ। जगु जमा छोड्नु भएन, ममा छोड्नु भएन, नमा छोड्नु भएन। जगु किन्नर गन्धर्वाः तुष्टुभो सिद्धचारणाः विद्याधर्यश्च ननृतुः अप्सरोभि समं तदा। त्यति बेला भगवानले अवतार लिने बेलामा किन्नर गन्धर्वाः जगुः, किन्नरहरू गन्धर्वहरूले भगवानको पवित्र नाम कीर्तन गर्न थाल्नुभयो, यशोगान गर्न थाल्नुभयो। सिद्धचारण तुष्टुभु, सिद्धहरूले चारणहरूले यिनीहरूले भगवानको स्तुति गर्न थाल्नुभयो। विद्याधर्यश्च ननृतुः अप्सरोभि, अप्सराहरूका साथमा, देवाङ्गनाहरूका साथमा, अप्सरोभि समम देवाङ्गनाहरूका साथमा विद्याधर्यश्च विद्याधरीहरू पनि, विद्याधरकी पत्नीहरू पनि ननृतुः आनन्दपूर्वक नाचे। खुब आनन्द हृदय भएर आनन्दसँग नाचे। मुमुचुर्मुनयो देवाः सुमनांसि मुदान्विताः मन्दम मन्दम जलधराः जगर्जु अनुसागरम। मुदान्विताः अत्यन्त प्रेमले युक्त भएका, आनन्दले विभोर भएका, आनन्दमग्न भएका मुनयः देवाः मुनिहरू र देवताहरूले पनि, मुनय मुनिहरू देवाः देवताहरूले पनि सुमनांसी बस खुब पुष्पहरू मुमुचु वर्षाउनु भयो, खुब पुष्पवृष्टि गर्नु, देवताहरूले मुनिहरूले खुब पुष्पवृष्टि गर्नुभयो। जलधरा मेघहरू अनुसागरम सागरका नजदिक गएर मन्दम मन्दम जगर्जु मन्द मन्द गर्जना गरे। किनभने त्यहाँ भगवानले अवतार लिने ठाउँमा गर्जना गर्दा भगवानलाई दुःख होला भनेर मेघहरू पनि अनुसागरम समुद्रको नजदिक गएर अथवा अनुसागरम सागर जस्तै मन्द मन्द गर्जना गरे। सागर जस्तो गम्भीर हुन्छ त्यस्तै गम्भीर भएर गर्जना गरे, त्यहाँ मुटु छेड्ने गरी त्यस्तो डर लाग्ने गरी गरेन, शान्त रूपले शङ्खध्वनि जस्तै हल्का तालले गम्भीरतापूर्वक गर्जना गर्नुभयो। कतिपय आचार्य भनेपछि अनुसागरम सागर समीपमा गएर मेघहरू गर्जना गरे। त्यहाँ भगवानलाई त्यो कठोर गर्जनाले भगवानलाई आनन्दमा विघ्न हुन्छ अथवा अरू डराउँछन्। सरलमती भएका भक्तहरूको यो भगवानले अवतार लिने बेलामा के को गडेर गुडरुङ गरेको भन्ने हुन्छ भनेर मेघहरू पनि जलधरा मेघा अनुसागरम समुद्रका किनारमा गएर मन्दम मन्दम जगर्जु मन्द मन्द गर्जना गर्दछन्। निशीथे तम उद्भूते जायमाने जनार्दने देवक्याम देवरूपिण्याम विष्णु सर्वगुहाशयः। तम उद्भूते निशीथे अत्यन्त गाढ अन्धकारमा त्यस्ता अवस्थामा भनेको निशीथे भनेको मध्यरात्रिमा जनार्दने जायमाने जनार्दनको शरणागत रक्षक भगवान नारायणले अवतार लिने बेलामा, अर्को जनार्दन भनेको अरूलाई सुख दिने भएका चन्द्रमा उदाउने बेलामा, चन्द्रमा उदाउनु भएको छ, अष्टमीका चन्द्रमा देखिनु भएको छ मध्य आकाशमा, मध्यरात्रिमा। जनार्दने शरणागतहरूको, साधुहरूको रक्षा गर्नको लागि हजुर अवतार लिइबक्स्योस् भनेर मानव जनताहरूको प्रार्थनामा उनीहरूद्वारा प्रार्थना जायमाने गरिएका अवस्थामा, दुईटा अर्थ छन्, सबैले प्रार्थना गरिएका अवस्थामा, अर्को कुरा जनार्दने जायमाने चन्द्रमा उदाएका बेलामा, अष्टमीका चन्द्रमा, त्यति बेला चन्द्रमा पूर्ण चन्द्र भएर उदाई बक्स्या छ। अष्टमीका चन्द्रमा आधा हुन्छन्, कृष्ण पक्षका अष्टमीका चन्द्रमा आधा हुन्छन्, तर त्यति बेला मेरा कुलमा भगवानले अवतार लिँदै भइबक्सिन्छ, भगवानको नामका साथमा मेरो नाम पनि जुड्दछ। कृष्णचन्द्र, रामचन्द्र भने चाहिँ कृष्णचन्द्र भगवानको नामका साथमा मेरो नाम जुट्न पाउँछ। यस्ता भगवानले सूर्यवंशीमा हुने नारायणले अवतार लिएर पनि मलाई नआत्तिएर तिम्रो नाम मेरो नाममा जोडिदिन्छु भनेर रामचन्द्र नाम राखिदिएर मलाई सन्तोष त भएको थियो र पनि सूर्यवंशमा यस्ताले अवतार लिइबक्स्यो, मेरा कुलमा अवतार लिनु भएन भनेर म दुःखी भएको थिएँ। आज मलाई आश्वस्त गराउँदै मेरा कुलमा 16 कलाले युक्त भएका भगवान पूर्ण पुरुषोत्तम अवतरित भइबक्सिँदैछ भन्ने सम्झेर जनार्दने जायमाने पूर्ण चन्द्रमा उदाएका अवस्थामा अथवा जनार्दने जायमाने जनहरूको आर्दन भनेको प्रार्थना, प्रभु झट्टै अवतार लिनुहोस् अर्जी, उनीहरूको प्रार्थना भएका अवस्थामा विष्णु सर्वगुहाशय सबैका हृदयमा रहने भएका हृदयस्थो जनार्दन, भगवान हृदयमा रहनुहुन्छ नि, त्यसो हुनाले यस्ता भगवान सर्वान्तर्यामी भगवानले अवतार लिँदा सदा सबै गुणका आश्रय, सबै गुणका निधि श्री विष्णु भगवान, श्री विष्णु भगवान देवक्याम देवरूपिण्या, देवरूपी देवमाता अदिति रूप भइबक्सेकी देवकीमा भगवान यस प्रकारले आविरासित आविर्भाव भइबक्स्यो कि प्राच्याम दिशि पुष्कलः इन्दु इव भगवान आविरासित। हे महाराज परीक्षितजी, त्यति बेला भगवान सर्वगुणाशय सर्वगुहाशय सबैका हृदयमा रहने भएका भगवान नारायण देवकीका हृदयमा पनि भइबक्सिन्छ, तीबाट भगवान आविर्भाव भइबक्सियो। देवरूपिण्याम देवताकी आमा भइबक्सिएकी, अदितिको अवतार रूप भइबक्सिएकी देवक्याम देवकीमा भगवान कसरी अवतार लिइबक्स्यो? प्राच्याम दिशि पूर्व दिशाबाट पुष्कलः इन्दु इव पूर्ण चन्द्रमा 16 कलाले युक्त भएका पूर्ण चन्द्रमा जस्तै आविरासित आविर्भाव भइबक्स्यो। एउटा दिव्य ग्रन्थमा खमाणिक्य नाम गरेको ज्योतिर्ग्रन्थमा भगवानको कुण्डली बडा राम्रोसँग बनाएको छ। त्यो श्लोक पनि यहाँ आचार्यहरूले उद्धृत गरिबक्सेका छन्। कस्तो अवस्थामा भगवानले अवतार लिइबक्से? उच्चस्था शशिभौम चान्द्रिशनयो लग्नं वृषो लाभगो जीवः सिंहतुलालिषु क्रमवशात् पूषो शनो राहवः नैशीथः समयोष्टमी बुधदिनं ब्रह्मर्क्ष नक्षत्रके श्रीकृष्णाम्भितमम्बुजे क्षणमभूद आविः परम ब्रह्म तत्। त्यस्ता परब्रह्म परमात्मा यस प्रकारले आविर्भाव भइबक्सियो। यो तमद्भुतं बालकमम्बुजे क्षणं चतुर्भुजम, यहाँबाट भोलि निवेदन गरौँला।
भोलि त प्रतिपदा हो क्या, पर्सि। आज यहीँ राखौँ। जय श्रीमद्। श्री।